कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य दीपक बोहराले आफ्नो चुनावी खर्च सार्वजनिक गरेका छन्। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट विजयी भएका बोहराले निर्वाचनका क्रममा कुल 22,84,050 रुपैयाँ खर्च भएको विवरण सार्वजनिक गरेका हुन्। सार्वजनिक गरिएको विवरण अनुसार सवारी साधन भाडामा 4,87,600 रुपैयाँ खर्च भएको छ। त्यसैगरी निर्वाचन कार्यालय सञ्चालन भाडा, स्टेसनरी तथा मसलन्दमा 2,50,000 रुपैयाँ खर्च गरिएको उल्लेख छ। त्यस्तै 15 दिनसम्म सञ्चालन गरिएको घर दैलो कार्यक्रममा 7,50,000 रुपैयाँ, 2 महिनाको बन्दोबस्ती खर्चमा 2,75,492 रुपैयाँ खर्च भएको विवरणमा जनाइएको छ। मतदाता प्रशिक्षण कार्यक्रमका लागि खाजा खर्च 91,000 रुपैयाँ, नमुना मतपत्र छपाईमा 65,128 तथा प्रचार सामग्रीमा 1,40,750 रुपैयाँ खर्च भएको छ। साथै ब्यानर तथा स्टिकरमा 91,680 रुपैयाँ, विभिन्न कार्यक्रम सञ्चालनमा 75,000 रुपैयाँ, हवाई टिकटमा 47,600 रुपैयाँ र मनोनयन दर्ता शुल्कमा 10,000 रुपैयाँ खर्च भएको बोहराले सार्वजनिक गरेका छन्।